यदि कुनै महिलालाई तलबाट केही खसिरहे जस्तो या भारी भयो जस्तो लाग्छ भने उहाँलाई चाहिँ पाठेघर, पिसाबको थैली या मलद्वार चाहिँ योनिबाट तल झरिराखेको हुनसक्छ र त्यसलाई हामी पेल्भिक अर्गन प्रोल्याप्स भन्छौँ। र यो चाहिँ पाठेघर, पिसाबको थैलीलाई बलियो मांसपेशीले एक ठाउँमा राखिराखेको हुन्छ र त्यो मांसपेशीको कमजोरीले गर्दाखेरि हुन्छ। र यो कमजोरीका कारणहरू विशेष त चाहिँ यङ महिलाहरूमा प्रेग्नेन्सीले गर्दाखेरि हुन्छ। जस्तै धेरैचोटि प्रेग्नेन्सी भयो, चाँडो चाँडो दुईटा प्रेग्नेन्सीको बिचमा ड्युरेसन एकदमै कम भयो, यो प्रेग्नेन्सीको दौरानमा चाहिँ डेलिभरी गर्ने क्रममा लामो समयसम्म डेलिभरी गर्न समय लाग्यो, या डेलिभरी गर्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट, औजारहरू लगाएर डेलिभरी गर्दाखेरि कुनै नसा या मासुमा चोटपटक लागेर त्यो कमजोर भयो, या डेलिभरी भइसकेपछि जुन बेला महिलालाई आफ्नो पहिलाको प्रेग्नेन्सी भए सरहको मासुको बल आउनुपर्ने टाइममा चाहिँ चाहिने भन्दा चाँडो उसले चाहिँ भारी सामान उचाल्ने, धकल्ने या काम गर्न सुरु गर्नु पर्यो भने चाहिँ त्यो मासुहरू कमजोर भएर पाठेघर खस्ने डरहरू हुन्छ, जो पेल्भिक अर्गन प्रोल्याप्स हुने चान्स चाहिँ हाई हुन्छ। या उमेर बढ्दै गएपछि महिनावारी रुकेपछि हर्मोनको कमीले गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ रगतको सञ्चार कम हुन्छ, मासु कमजोर हुँदै जान्छ र त्यसले गर्दाखेरि पनि बढ्दो उमेरमा महिनावारी सुकेपछि पनि पेल्भिक अर्गन प्रोल्याप्स हुने सम्भावना बढ्दो जान्छ। र केही गरी चाहिँ जसको एकदम लामो समयदेखि खोकी लागिरहेछ, कन्स्टिपेसनको समस्या छ, बल गरेर काम गर्नुपर्ने उसको काम गर्ने अकुपेसनल ह्याबिट्सहरू छ भने त्यसले गर्दाखेरि पनि पेल्भिक अर्गन प्रोल्याप्स हुने सम्भावना हुन्छ।